म सानो छँदा आमाको परी हुँदा जब जब रात पर्थ्यो आमाले कथा सुनाउँदा म अर्को सुन्न ढिप्पी गर्थेँ। कुन्नि किन हो बा भन्ने गर्थे, हल्ला नगर भूत आउँछ। त्यही रातदेखि त हो मलाई कालो मन पर्न छोडेको, त्यही रातहरुदेखि त हो मनको डालो जिज्ञासाले भर्न छोडेको। जब म हल्का बढेँ दाई स्कुल जाँदै गर्दा रुँदै म नि जान्छु भन्थेँ, कुन्नि किन हो बा भन्ने गर्थे, हल्ला नगर भूत आउँछ। त्यही दिनदेखि त हो मलाई उज्यालो मन पर्न छोडेको, त्यही दिनहरुदेखि त हो मनका कुरा बासँग गर्न छोडेको। जब म सानी भइन, आमाको परी रहिन, नाच्न गाउन मनपर्ने म घरको आँगनमा फनफनी घुम्दै नाच्दै गीत गाउँथे, कुन्नि किन हो बा भन्ने गर्थे, हल्ला नगर मान्छे आउँछ। त्यही दिनदेखि त हो मलाई मान्छे मन पर्न छोडेको, त्यही दिनहरुदेखि त हो सपनाको आकाशमा परी भई उड्न छोडेको। जब म अझै बढेँ, घरको करेसामा हाँसी हाँसी खेलिरहँदा काकाले एक दिन मेरा छाती समाएथे। म रुँदै दौडेर आमालाई सुनाएथे, कुन्नि किन हो आमाले भनिन्, हल्ला नगर मान्छेले सुन्छन्। त्यही दिनदेखि त हो मलाई बोल्न मन पर्न छोडेको, त्यही दिनहरुदेखि त हो खेल्दै हाँसो छर्न छोडेको। सोही रात बा आमाको कोठामा गुनगुन सुनेथे। लाग्यो आमाको परी त अझै रहेछु, लाग्यो आमाको परी त अझै रहेछु। उद्रिनै लागेको मन आशाको धागोले फेरि बुनेथे। त्यसको ठिक 4 दिनपछि आमाले कपालमा रातो धागो बाटिदिन्। आँखामा आफैले आँखाका परेलीहरूलाई गाजलसँग साटिदिन्। लाग्यो उनले मेरो बाल्यकाल फिर्ता गरिन्। ऐना हेर्दै मक्ख पर्दै आमालाई सोधेथे, म को हुँ आमा? तिमी त मेरी परी भनिन्। सोही दिन घरमा आएथे कहिल्यै नदेखिएका मान्छेहरू। सँगै आएको थियो काला बाक्ला जुङ्गा भएको डरलाग्दो मान्छे। उसको छेउमै राखिदिँदै गर्दा म डरले काप्दै आमा डर लाग्यो भनेथे। कुन्नि किन हो आमाले मेरो मुख थुनिदिँदै कानमा भनिथिन्, हल्ला नगर मान्छेले सुन्छन्। त्यही दिनदेखि त हो मैले घर छोड्न परेको, त्यही दिनहरूदेखि त हो मलाई आमा मन पर्न छोडेको। सोही रात डरलाग्दो मान्छे मेरो चोलो खोल्दै गर्दा उसका ताता सासले मलाई पोल्दै गर्दा रुँदै चिच्याएथे। मेरो फरिया खोल्दै मेरो मुख थुन्दै भनेथ्यो, हल्ला नगर मान्छेले सुन्छन्। त्यही कालो रातहरूदेखि त हो मलाई बोल्न मन पर्न छोडेको, त्यही कालो रातहरूदेखि त हो आफ्नो शरीरको हक गर्न छोडेको। आज जब मेरी छोरी पुतली झैँ नाच्छे, आज जब मेरी छोरी पुतली झैँ नाच्छे, गाउँछे चराहरू नाच्ने गरी, म भन्दिनँ कि छोरी हल्ला नगर, म भन्ने गरेको छु छोरी तिमीले हल्ला गर्नुपर्छ, छोरी तिमीले हल्ला गर्नुपर्छ, मान्छे आउनुपर्छ, मान्छेले सुन्नुपर्छ, चिच्याऊ ताकि आँखा खोली निदाएका मान्छेहरू बिउजनुपर्छ। यति हल्ला गरे कि तिम्रो मन बिना तिम्रो तन कसैले छुन आँट नगरून्। मर्द मर्द भनाउँदाका हातहरूले तिम्रो मुख थुनिदिँदा तिम्रो आवाज कमजोर नबनुन्। हो छोरी तिमीले हल्ला गर्नुपर्छ, छोरी तिमीले हल्ला गर्नुपर्छ।